देउवाको पोखरा भ्रमण दमौली गएनन्, डडेलधुराको बदला लिए। अमिताभ बच्चन नेपाल आउँदै। एउटा फेसबुक पोस्टले फट्क्यो हिंसा। बंगलादेशमा हिन्दूमाथि आक्रमण हुँदा 3 जनाको मृत्यु। सिराहामा इनारभित्र भेटियो युवकको शव। सर्पले टोकेर भाइरल झाँक्रीको मृत्यु। हेटौँडामा बसको ठक्करले मोटरसाइकल सवार 2 को मृत्यु। छुट्टा छुट्टै दुर्घटनामा भारतीय सहित 6 को मृत्यु। तम्घास जाँदै गरेको जीप रेसुङ्गाको छराहामा दुर्घटना, 3 को मृत्यु। नेपालमा थपिँदैछन् रोहिङ्गा शरणार्थी 419 जना। काठमाडौँमा भारतको न्यून चापे पश्चिमी वायु प्रणालीको संयुक्त प्रभाव नेपालमा पुनः वर्षा। छुरा प्रहार गरी बेलायती संसदको हत्या। अफगानिस्तानको मस्जिदमा विस्फोट, कम्तीमा 30 जनाको मृत्यु। नाइजेरियामा सेनाको कारबाहीमा 250 जना बन्दुकधारी मारिए। बारामा सवारी दुर्घटना, 4 को मृत्यु, 2 घाइते। महाकाली नदी किनारमा पुरुषको शव फेला। साफ च्याम्पियनसिपको उपाधिको लागि आज नेपाल र भारत भिड्दै। कोरोना विरुद्धको फाइजर खोप केही दिनभित्रै आउने। अफगानिस्तानको एक मस्जिदमा आत्मघाती आक्रमण, 47 जनाको मृत्यु, 70 जना घाइते। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनुहोस् अब पुरा समाचारतर्फ लागौँ। देउवाको पोखरा भ्रमण दमौली गएन, डडेलधुराको बदला लिए। गएको असोज 16 गते नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले डडेलधुरामा भएको संसदमा विवादपछि अनसनमा बसेका कार्यकर्ताको पक्षमा ऐक्यबद्धता जाहेर गरे। विज्ञप्ति मार्फत पौडेलले पार्टीमा अधिनायकवाद जन्माउनका लागि प्रजातन्त्रको लडाईँ लडेको भन्दै पार्टी सभापति शेरबहादुर देउवालाई अहंकारीको उपमा दिए। लगतै पौडेल समूहमा डाक्टर शेखर कोइराला, अर्जुन सिंह सहित केसी गुरु राज घिमिरे लगायतको नेताहरू डडेलधुरा नै पुगे। त्यहाँ देउवा समर्थित कार्यकर्ताले विरोध गर्दा झडपको स्थिति आयो। नेताहरूले कार्यकर्तामाथि भएको अन्याय विरुद्ध केन्द्रमै लड्ने भन्दै अनसन तोडे। काङ्ग्रेसको आसन्न 14औं महाधिवेशनमा पुनः सभापति उम्मेदवारी दिने घोषणा गरेका सभापति देउवालाई कमजोर बनाउने रणनीति अनुरूप नै रामचन्द्र पक्ष नेताहरू डडेलधुरामा गए पुगेका थिए। सँगै कस्तो भयो, त्यति बेला प्रधानमन्त्री समेत रहेका पार्टी सभापति देउवा मन्त्री परिषद विस्तार गर्दै थिए। उनले मन्त्री परिषद विस्तारमा रामचन्द्र पक्षलाई पनि भाग त दिए, तर रामचन्द्रसँग महामन्त्री शशाङ्क कोइरालासँग चोचो मोचो मिलाएका थिए। कम बोल्ने तर आफ्नो काम गरी छाड्ने स्वभावका देउवा लगत्तै असोज 14 गते रामचन्द्र पौडेलले गृह प्रदेश गण्डकी आइपुगे। संघीय मन्त्री परिषद विस्तारपछि फुर्सदिलो बनेका देउवाले प्रधानमन्त्रीको रूपमा गण्डकी प्रदेशलाई साक्षर घोषणा गरे। सोही दिन पोखरा 17 बिरौटामा आयोजना गरिएको शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी भए। दुवै कार्यक्रममा उनले झर्को नमानी लामो भाषण सुने, तर स्वभावत आफूले छोटो बोले। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको कोटामा मन्त्री बनाइएको भन्दै गरिएको चर्को आलोचना गजेन्द्र हमालको राजीनामा पछि पनि मत्थर भएका थिएन। उनले दुवै कार्यक्रममा सो प्रसंगको जवाब दिन जरुरी ठानेनन्। लाक्षणिक भाषामा प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हुने तथा काङ्ग्रेस प्रजातन्त्रको लागि लडेको पार्टी भएको बताए। बिरौटामा भएको कार्यकर्ता भेलामा कास्की काङ्ग्रेसका सभापति कृष्ण केसीले 17 महिना सरकार चलाएको कारणले आउँदो चुनावमा काङ्ग्रेसले हार्न नहुने भन्दै सभापति देउवालाई खबरदारी गरे। त्यहाँ पनि देउवाले धेरै बोलेनन्। उनले यति मात्र भने, तपाई पनि सभापति आफूले के गरे भन्ने हेर्नुहुन्छ, अरूलाई भन्न सजिलो हुन्छ। नेपाल राष्ट्र बैंकको अतिगृहमा बसेर नेपाल कार्यकर्ताहरूसँग भेटघाट गरे। केहीसँग व्यक्तिगत र केहीसँग सामूहिक। आसन्न 14 महाधिवेशनमा पुनः सभापतिमा उम्मेदवारी दिने सोच बनाएका देउवाले कार्यकर्तासँग चुनावको कुरा खासै गरेनन्। कास्की काङ्ग्रेसका सभापति कृष्ण केसीका अनुसार उनले जिल्ला, क्षेत्र र प्रदेशको चुनावी कार्यक्रम तलमाथि भए पनि आउँदो मङ्सिरमै महाधिवेशन गर्ने प्रतिबद्धता जनाए। आफू विरुद्ध रामचन्द्र समूहले गरेको मोर्चाबन्दीबारे जानकार देउवाले पोखरा आएर रामचन्द्रको विरोध गरेनन्, न त डडेलधुरा गएर कार्यकर्ता उचालेको घटनाकै निन्दा गरे। रामचन्द्रलाई चुनाव हराएका किसान श्रेष्ठलाई मन्त्री बनाएर पोखरा आएका उनले यहाँ आएपछि यसअघि गण्डकी मन्त्री परिषदबाट एकाएक नाम हटाइएका डोबाटो विश्वकर्मालाई आशीर्वाद दिए। उनले आशीर्वाद दिनु के थियो, डोबाटो गण्डकी मन्त्री परिषदका बिना विभागीय मन्त्री बने डोबाटो रामचन्द्र पक्षीय नेता हुन्। कास्की काङ्ग्रेसका सभापति कृष्ण केसीले पार्टी सभापति देउवा पोखरा आउनु अघि नै डोबाटो मन्त्री बन्ने पक्का भएको बताए पनि कार्यकर्तालाई त्यो कुरा पत्याएनन्। बरु डोबाटोले आउँदो चुनावमा देउवालाई साथ दिने आंकलन गरे। पार्टी सभापति देउवाको ग्रीन सिग्नल बिना दोबाटो दाई मन्त्री बन्ने सम्भावना नै थिएन। केन्द्रमा सहमति भएको हो भने पनि दोबाटो मन्त्री बन्नु संयोग मात्रै होइन। एक काङ्ग्रेस नेताले भने उता रामचन्द्रले हराएका किसान मन्त्री बन्नु र यता डोबाटोलाई मन्त्री बनाएर सभापति देउवाले दमौली नै हान्नु भएको हो, डडेलधुराको बदला लिनु भएको हो। कास्कीका देउवा निकट एक नेता अनुसार तुलनात्मक रूपले आफू कमजोर रहेको क्षेत्र गण्डकीमा देउवा शक्ति विस्तारको ध्यान उनमा छ। देउवालाई यो क्षेत्रमा रामचन्द्रसँगै शशाङ्क प्रभाव रहेको रामसँगै थाहा छ। त्यसैले यी दुई नेताहरू बीच अन्तर्द्वन्द्वमा खेलिरहेका छन् र अवसरको उपहार फालेर बीचमा रहेका नेताहरूलाई आफू नजिक ल्याउँदैछन्। उनका अनुसार गण्डकीका मुख्यमन्त्री रामकृष्ण चन्द्र पोखरेलले समेत देउवासँगको भेटमा शासकलाई मिलाएर आफूले आँखा चिम्लेर साथ दिने प्रतिबद्धता जनाएका थिए। मुख्यमन्त्री पोखरेलले शशाङ्क निकट नेता हुन्, तर कास्की काङ्ग्रेसका सभापति कृष्ण केसी यो भनाइसँग सहमत छैनन्। आफूले सभापतिसँग भेट्दा देउवा र रामचन्द्र मध्ये एकजना सभापति हुनुपर्ने धारणा राखेको बताउँदै भने मुख्यमन्त्रीज्यूले पनि भेटको क्रममा कूटनीति जवाब दिनु स्वाभाविक हो। पार्टीभित्र दुई गुट भएको सबैलाई थाहा छ। सभापति देउवा यो पटक चुनावी अभियान लिएर आउनु भएकै होइन। उनले त्यसो भनेपछि चतुर देउवाले पोखरा बसाइको क्रममा आफ्नो शक्तिको आकलन गरेका छन्। अब उहाँले चाल्ने कदमबाट त्यो प्रष्ट हुने नै छ। भोलिका दिनमा यहाँ रामचन्द्रको पक्षमा देखिएका नेताहरू देउवातिर लाग्ने आश्चर्य मान्नु पर्दैन। त्यसो त तनहुँमा वरिष्ठ नेता रामचन्द्र पौडेल आफै कमजोर छन्। अर्का नेता गोविन्दराज जोशी अहिले काङ्ग्रेसको साधारण सदस्य पनि छैनन्, तर उनको प्रभाव तनहुँमा यति छ कि रामचन्द्र हलचल गर्न नसक्ने अवस्थामा छन्। तनहुँमा मात्र नभएर देशभर नै जोशीप्रति सद्भाव राख्ने नेताहरू ठूलो संख्यामा छन्। अघिल्लो महाधिवेशनमा जोशीले देउवालाई नै सघाएका थिए, तर पछि देउवा पत्नीलाई कैलालीबाट हराउन भूमिका खेलेका भनिएका पुष्करनाथ ओझालाई कारवाही गर्ने मामिलामा रामचन्द्र र देउवाबीच लेनदेन मिल्यो। गोविन्दराज कारवाहीमा परे। त्यही बुझेर नै आउँदो महाधिवेशनमा सभापतिको उम्मेदवारी दिने तयारीमा रहेका उपसभापति विमलेन्द्र निधिले गोविन्दराज जैसी र कैलालीका नेता पुष्करनाथ ओझा सहितका नेताहरूमाथिको कारवाही फिर्ता गर्न माग गरेका हुन्। भदौको अन्तिम साता निधिले पार्टी सभापतिलाई पत्र लेखेर कारवाही फिर्ताको माग लिए पनि त्यसको सुनवाई भएको छैन। बरु सभापतिको उम्मेदवार बन्ने आकांक्षा पालेका रामचन्द्र तनहुँमै कमजोर छन्। आउँदो चुनावमा पनि उनले जित्ने ग्यारेन्टी छैन। स्रोतका अनुसार रामचन्द्र आउँदो चुनावमा तनहुँबाट भन्दा सुशील कोइरालाको पुरानो निर्वाचन क्षेत्र चितवनतिर आँखा लगाएर बसेका छन्। नेपाली काङ्ग्रेसको जिल्ला क्षेत्र र प्रदेश अधिवेशन अनिश्चित छ, तर दशैं र तिहारको बीचमा महाधिवेशन अन्तर्गतको चुनाव हुने आंकलन गरिएको छ। त्यसैले यो दशैंमा भएका भेटघाटहरू चुनाव लक्षित नै रहेका छन्। नेताहरू गाउँ पसेका छन्। विभिन्न भातृ संगठन आबद्ध तथा शुभेच्छुकहरूको यो पटकको दशैं यात्रा चुनावमै केन्द्रित छ। चौतारामा हुने भेटघाटदेखि आयोजना भएका साना शुभकामना कार्यक्रममा पनि भोट माग्ने उपक्रम चलेको काङ्ग्रेसका नेताहरूले बताएका छन्। काङ्ग्रेस कासके सभापति कृष्ण केसीका अनुसार यो पटक काङ्ग्रेसकै कारण दशैंको भेटघाटको माहौल नै रसिलो बनेको छ। काङ्ग्रेस भनेको समाज हो। अन्य पार्टीका शुभेच्छुकहरूले पनि चुनावलाई चासो दिएकै छन्। उनले भने गाउँमा पाठो काट्नेदेखि अरू जमघाट पनि चुनावकै चर्चा छ। अब टीकामा पनि त्यही त हुने होला नि। अब आउनु सरको समाचारतर्फ लागौं। हाल भारतको आन्ध्र प्रदेश तथा ओडिसाको तटीय क्षेत्र आसपासमा रहेको न्यून चापे प्रणाली र विकसित हुँदै गरेको पश्चिमी वायु प्रणालीको संयुक्त प्रभावले शनिबारबाट नेपालमा आंशिकदेखि सामान्य बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आइतबारदेखि केही दिन देशभर सामान्यदेखि पूर्ण बदली भई धेरैजसो स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र केही स्थानहरूमा मेघर्जन, चट्याङ र हावाहुरी सहित भारी वर्षाको सम्भावना रहेको छ। साथै उच्च पहाडी तथा हिमाली भूभागहरूमा हिमपातको पनि सम्भावना रहेको छ। महाशाखाले सम्पूर्णलाई अद्यावधिक मौसम सूचनाको जानकारी लिई सजग रहन अनुरोध गरेको छ। विशेषतः यात्रा तथा कृषि कार्य गर्दा सजग रहन महाशाखाको भनाइ छ। अब आउनु अर्को समाचारतर्फ लागौं। साफ च्याम्पियनसिप फुटबल उपाधिका लागि आज नेपाल र भारत खेल्दै। तेस्रो संस्करणको साफ च्याम्पियनसिप फुटबल उपाधिका लागि आज नेपाल र भारत बीच प्रतिस्पर्धा हुँदैछ। खेल राति 8:45 बजे मालदिप्सको राजधानी माल्थे स्थित राष्ट्रिय फुटबल स्टेडियममा हुनेछ। फाइनल खेलमा नेपाली टिमका एकजना महत्वपूर्ण सदस्य अन्जन विष्टले भने खेल्नै छैनन्। लगातार दुईवटा खेलमा पहिलो कार्ड पाएका कारणले उनले फाइनल खेल गुमाउने भएका हुन्। बंगलादेश विरुद्धको खेलमा अन्जुन विष्टले नै बराबरी गोल फर्काएका कारण नेपालले साफ च्याम्पियनसिपको इतिहासमै पहिलो पटक फाइनलमा स्थान बनाएको थियो। भारत लिग चरणको विजेताको रूपमा र नेपाल उपविजेताको रूपमा फाइनलमा पुगेका हुन्। भारतले समूह चरणमा 2 जित र 2 बराबरीको नतिजा सहित 8 अङ्क बटुलेको छ। नेपालले 2 जित 1 बराबरी र 1 हारको नतिजा सहित 7 अङ्क प्राप्त गरेको छ। साफमा सर्वाधिक सफल टोली भारतको हालसम्म 7 पटक उपाधि जितिसकेको छ। अब आउनु अर्को समाचारतर्फ लागौं। सिराहामा इनारभित्र भेटियो युवकको शव। सिराहामा इनारभित्र एक युवक मृत फेला परेका छन्। जिल्लाको नराहा गाउँपालिका 3 स्थित इनारमा गोल बजार नगरपालिका 8 बस्ने 20 वर्षीय शत्रुधन महतो शनिबार बिहान मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। महतोलाई इनारमा डुबेको अवस्थामा देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। घटनास्थलमा पुगेको प्रहरी टोलीले युवकको शव निकालेर पोस्टमार्टमका लागि पठाउने तयारी गरेको इलाका प्रहरी कार्यालय मिर्चैयाका प्रहरी निरीक्षक अवध किशोर ओझाले जानकारी दिए। 30 असोज जनकपुर धाम सिराहामा इनारभित्र एक युवक मृत फेला परेका छन्। स्थानीयका अनुसार युवक नराहामै आयोजित झिझिया नाच हेर्न शुक्रबार राति गएका थिए। नाच हेर्ने क्रममा केही युवकबीच झगडा भएको थियो। झगडा र महत्वको मृत्युको सम्बन्धमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हामीले युवक इनारमा डुबेको विषयमा अनुसन्धान सुरु गरेका छौँ, प्रहरी निरीक्षक ओझाले भने तत्काल केही भन्ने अवस्था छैन। अब आउनु अर्को समाचारतर्फ लागौं।
भ्रष्टाचारको अखण्डा सबै पदाधिकारी विवादित भएका छन्।
जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्डा बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही संकेत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति प्रा डाक्टर राजकुमार सैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाटै पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तीभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मंगलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने, राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका प्र डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राज्ञ व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनुभयो। प्रतिष्ठान स्रोतले भन्यो, त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र जालझेलको मतियारको रूपमा मुछिनुभयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भाउमा सेयर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पारियो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3 मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074मा कानुन मन्त्री बनाए, तर 4 मङ्सिर 2076मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्। प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बीपीमा रहेका सबै पदाधिकारीहरू विवादित बनेका छन्। तुलनात्मक रूपमा राम्रो छवि मानिएका रेजिस्ट्रार डाक्टर गुरुप्रसाद खनाल पनि नियमित उपकुलपति हुँदा अनेक विवादास्पद निर्णयमा संलग्न रहेको पाइएको छ। कुनै प्राज्ञिक पृष्ठभूमि नभएका अस्पताल निर्देशक डाक्टर गौरीशङ्कर शाह खरिदमा मात्रै रुचि राख्ने पदाधिकारी मानिन्छन्। प्रतिष्ठान स्रोतले भन्यो, प्रशासनिक दक्षता नभए पनि उनलाई खरिदको काम र कमाई हुने क्षेत्रमा औधी रुचि छ। उनको पदावधि केही महिना बाँकी छ। दलीय भागबण्डा र शक्तिको आडमा नियुक्ति हुनेहरूले मनोमानी गरेर संस्थालाई बिगार्ने काम गरे। प्रतिष्ठानको आन्दोलनरत सङ्घर्ष समितिका संयोजक डाक्टर एसपी रिमाल भन्छन्, नियुक्ति गर्दा नै राजनीतिक स्वार्थमा पनि पदाधिकारी सिफारिस हुने गरेको छ। उनीहरूले शक्तिको आडमा अनियमितता गर्ने कुनै नौलो कुरा भएन। हरेक पटक दक्षता र क्षमता भन्दा पनि राजनीतिक संरक्षणका आधारमा पदाधिकारी नियुक्ति भएका छन्। 2050 सालमा स्थापना भई 2055 सालदेखि चिकित्सक शिक्षामा स्नातकोत्तर तह सञ्चालन गरिरहेको प्रतिष्ठानले पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा चिकित्सा सेवा र दन्त चिकित्सा सेवा दिइरहेको छ। आफ्नो क्षमताको 3 गुणासम्म बिरामी जाँच्ने अस्पताल भएको प्रतिष्ठानको पछिल्लो समय आम्दानी घट्दो क्रममा छ। शैक्षिक गुणस्तर खसेको छ। नियमित जसो आर्थिक नियमितता हुने गरेको छ। प्राज्ञिक काम कारबाही तहस नहस छ भने अस्पतालमा बिरामी फेरेर रेफर गरेर कमिसन लिने प्रवृत्ति मौलाएको छ। पदाधिकारीहरूको असहमतदारी र झैझगडाले स्थिति झन तनावपूर्ण बनेको छ। बेथिति मौलाएको प्रतिष्ठानमा एकै वर्षमा 48 करोड रुपियाँसम्म बेरोज निस्किएको छ। 2 अर्ब 20 करोडको बजेटमा 70% रकम चालु प्रकृतिका काममा खर्च हुन्छ। प्रतिष्ठानमा आवास छ तर बाहिरका मानिसहरू बसेका छन्। छात्रावास र कर्मचारी आवासमा पानी चुहिन्छ। नर्सिङ स्टाफलाई आवास छैन तर संस्था बाहिरका व्यक्तिले आवास पाएका छन्। निवासमा अस्पतालमै काम गर्न जुनियर रेसिडेन्टलाई मासिक 4000 भाडा असुलिएको छ। अहिलेका यी 4 पदाधिकारीले संस्थालाई बदनाम बनाएकोले तत्काल उनीहरूलाई बर्खास्त गरेर योग्य र समक्ष पदाधिकारी नियुक्त गर्नुपर्छ, एक सिनेटरले अनलाइन खबरसँग भने, नत्र आफै जनचेतनाको नाममा स्थापित स्वास्थ्य निकायको अवस्था बेहाल हुँदा सत्तारूढ दल मूकदर्शक हुने भयो।